त्यस पछाडि अरू म सिकाउँदै जान्छु है त।
यत्तिकै रेकर्ड गर्नु पऱ्यो।
ल, मैले तपाईँहरूलाई यो साँचो जिम्मा दिएँ। अब साँचो खोल्नु पर्यो है। अनि फेरि अगाडिको त्यसको नाम हो बर्नट, बर्नट खोल्न पर्यो, थाहा छैन म सिकाउँछु। हस्, ल खोलौँ,
पापालाई पनि औ भन्दो रहेछ भन ल।
साँचो निकालौँ है। अब हेरौँ है सबैले, अब यो तान्ने, यो तानौँ, हो खट्ट आवाज आयो नि होइन। ल अब यो ढोका बन्द गरिदिउँ, साँचो लक गरिदिउँ, गुड, साँचो बनाइदिउँ। कसको पालो? ल तपाईँ आउनुहोस्, पहिला हेर्नुहोस् अनि फेरि गर्नुहोस् है। अब यो हातको पोजिसन यो बर्नटको डबल लक हुन्छ, त्यो ख्याल गर्ने है। एउटा लक भित्रबाट खोल्यौँ, अब अर्को लक यहाँबाट खोल्छौँ हामी है। मेरो हात चाहिँ यस्तो छ, यस्तो गर्ने है। अनि यो औँला यसरी लाने, यसरी खोल्ने
ए त्यहाँभित्र लक हुँदो रहेछ नि त।
है।
हजुर,
ल गर्नु,
एकचोटि ट्राई गर्नु त हजुरले। ए
उठा, माथि उठाउ, माथि उठाउ, धेरै माथि नउठाउ, त्यो स्ट्यान्ड बनाऊ,
स्ट्यान्ड।
यसरी खोल्ने है। ल फेरि अब यसलाई बन्द गरिदिउँ, बिस्तारै छोडिदिउँ, छोड, माथिबाट छोड्ने, यसरी छोड्ने, ए लक लाग्यो। गुड। कसको पालि?
म गर्छु गुरु एकचोटि।
हेर्नुहोस् है कहाँबाट के के खोल्न पर्ने रहेछ। त बाबु परीक्षा दिने होइन?
यो खोल्ने, यो
गुड। ए बाबु परीक्षा उता, परीक्षा दिनेहरू उता।
होइन, ऊ गाडीको सबै गाडीको भरि यहीँ आएको छ।
ए गाडीको
उता बाइक स्टोर हो, एकैचोटि सबैले बुझ्छ।
होइन, ठिक छ,
गाडीको भरि यहीँ हो।
ल ओके छ त। ल बन्द गर्नुहोस्। यसको नाम के हो थाहा छ? बर्नट।
बर्नट।
बिस्तारै
ए यो बर्नट हो गुरु, भित्रको त्यो तान्ने चाहिँ बर्नट लक।
है, त्यो बर्नट लक, दुईवटा लक हुन्छ।
हजुर,
बर्नट
स्याबास।
हेर्नुहोस्,
कट्याक सुन्छ क्या।
ल आउनुहोस्, यहाँ वरिपरि आउनुहोस् अब है, यहाँ आउनुहोस् छेउछाउ है। अब हामीले के के चेक गर्नुपर्छ बिहान भने, अब यो खोल्दा त हामीले सबैले जान्यौँ होइन त, समस्या छ त छैन है।
जाने जाने गुरु, छैन यसमा छैन। हजुर,
अब बिहान ग्यारेजमा गएर हामीले चेक गर्नुपर्ने कुराहरू के के छ भने, सबैभन्दा यो पहिला हाम्रो यो इन्जिनतिर केही छ कि मुसाहरू होइन, अर्थात् बिरालोहरू अथवा कुनै केही हुनसक्छ। यो तल खुला हुन्छ, हेर्नुहोस् त, ए तल खुला छ नि, त्यसैले जे पनि आएर रातभरि बस्दिनु पनि सक्छ। मुसाहरूले यो तारहरू काटिदिन पनि सक्छ। यी सबै तारहरू हुन् यिनीहरू है, ए यिनीहरू तारहरू हो। त्यसैले गाडीमा आगो लागि पनि हुनसक्छ है। अब हामीले केही पनि थिएन हिँड्यौँ लिएर भने कतै कतै है, कतै कतै गनायो भने तार डढेको स्मेलहरू थाहा होला नि होइन। त्यस्तो गनायो भने यसरी छिटो खोलेर हेरिहाल्नुपर्छ है। त्यस्तो अवस्था आयो गऱ्यो भने यो एउटा यो ब्याट्रीको पोल निकालिदिइहाल्नुपर्छ, ए यसो गरेर है। यो विद्युत प्राधिकरण अफ भयो अब है, अब गाडीमा आगो लागि हुन सक्दैन है। मिटरमा फ्युज गयो भनेर सम्झिने, यो निकाल्न साथै मिटरमा फ्युज गयो है, विद्युत प्राधिकरण अफ भयो। अब जुन निकाल्दा पनि हुन्छ है, यसले फलाम छुनु हुँदैन है, त्यो ख्याल राख्ने है।
यो दुइटामा जुन निकाल्दा पनि भयो। ए ए
फलामसित चाहिँ यसले छुनु हुँदैन। अब यसले यहाँ छोयो भने पड्किन्छ फेरि, केही हुँदैन।
नाङ्गै हातले तान्दा त केही हुँदैन।
ए छुनुहोस्, ए आउनुहोस्, ए
दुईवटा मध्ये एउटा निकाल्नु पर्यो।
दुईवटा मध्ये एउटा निकाल्नु पर्यो,
हजुर, अब यो फलामले अर्को फलाममा छुनु भएन।
हुँदैन, छुनु हुँदैन है। ल, त्यस कारणले त्यस्तो भइहाल्यो गऱ्यो भने के गर्ने रहेछ?
ब्याट्रीबाट निकाल्ने हो फ्युज।
अफ गरिदिनु है।
हजुर।
त्यो भएपछि करेन्ट सब कहीँ केही पनि छैन करेन्ट।
हजुर, निकाल्ने।
अब तपाईँको गाडी स्टार्ट पनि हुँदैन, केही हुँदैन है। त्यस्तो यो पार्ट भनेको डेन्जर पार्ट हो है, एकदम ख्याल राख्नुपर्छ। यो र यो फेरि फलामले हामीले छोइदियो भने फेरि करेन्ट लाग्छ, यो र यो यहाँ छ भने है, त्यस्ताहरू पनि हुन्छ। अब फ्युज बक्स पनि छ। कहिले फ्युज बक्स भनेको चाहिँ उयो हो है, यो सबैको फ्युज छ, हेडलाइटको छ, स्टार्टको छ होइन, सबैको फ्युज बक्स चाहिँ यो हो। हाम्रो घरमा पनि मिटरको फ्युज बक्स हुन्छ नि, त्यस्तै फ्युज बक्स हो यो है। यस्तोमा नि हामीले एकदम केयर गर्नुपर्छ। सजिलो त देखिन्छ, गाडी चलाएछ होइन, कालो चस्मा लाएर गाडी टिलिक्क टल्काएर हिँडेको छ, कुनै केही समस्या आयो गऱ्यो भने त्यसको समस्या हल गर्ने त हामीलाई ठाउँ छैन है। अब जानेपछि चाहिँ ठाउँ छ, त्यस कारणले हामीले जान्न पर्यो अब यो विषयमा पनि है। त्यसमा आज एकदम विशेष गरेर मैले तपाईँहरू सबैलाई भनेको छु, भिडियो बनाउनुहोस्, फोटो खिच्नुहोस् होइन, इनकेस लेख्नुपर्छ भने राख्नुहोस्, लेख्नुहोस् है।
भिडियो रेकर्ड राख्नुहोस्, सुन्न बेला बेलामा पाइन्छ,
त्यस कारणले तपाईँहरूलाई सजिलो हुन्छ है।
दोहोऱ्याइ दोहोऱ्याइ सुन्न पाइन्छ।
अब हामीले सबैभन्दा म धेरै सिकाउँदिनँ तपाईँहरूलाई, 5वटा मात्रै सिकाउँछु है। त्यो 5वटाले चाहिँ तपाईँहरूलाई सबै सिकाउँछ कि है। सबैभन्दा बिहान हामी ग्यारेजमा गएपछि के के चेक गर्नुपर्ने रहेछ अरे? ल ल भन्नुहोस्, तपाईँ आफै भनिदिनुहोस्, मैले के
टायरहरू चेक गर्नु पऱ्यो।
म एकचोटि भन्नुहोस्।
के सिकाएको थिएँ?
ए, पहिला सुरुमा चाहिँ टायर चेक गर्नु पऱ्यो हाम्रो चारैवटा पाँचैवटा टायरहरू हावा छ कि छैन भनेर।
हजुर,
अनि त्यस पछाडि त्यहाँभित्र चाहिँ मुसा बिरालो पनि हुनसक्छ, त्यहाँ हेर्नु पऱ्यो छ कि छैन भनेर। अनि आइसके पछाडि ढोका खोल्ने, अनि यो बर्नट चेक गर्ने, बर्नट खोल्ने हेर्ने, अनि त्यस पछाडि केही गनाएको छ कि छैन भनेर यसो त्यो चेक गर्ने।
खोल्ने,
अनि त्यहाँदेखि चाहिँ अब सिक्नै बाँकी छ कुरो।
भएन
के के?
ओके, ठिक, राम्रो, ठिक छ है, ठिक छ, ठिक छ है।
भएन, अब बाले भन्नुहुन्छ।
अब हामी कहाँ जान्छौँ भने इन्जिन आइल चेक गर्न जान्छौँ है।
इन्जिन ओइल चेक गर्नुपर्छ खोलेर,
इन्जिन ओइल भनेको उयो हो, यसको नाम हो मोबिल स्टिक अथवा मोबिल गेज।
ए ए ए
अब हाम्रो नेपाली भाषाबाट भन्दाखेरि मोबिल नाप्ने लौरो होइन त, के कसो होला है
हजुर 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 हजुर।
ओइल चेक।
यसको नाम है। अब हामीलाई मोबिल कति चाहिन्छ भने यति चाहिन्छ। योभन्दा अलिकति माथि आउन पनि सक्छ, योभन्दा अलिकति तल हुन पनि सक्छ। यो गाडीको राख्दाखेरि लेभल मिलेन भने त्यस्तो तलमाथि हल्का हुनसक्छ है। त्यस कारणले यो मोबिल है सबैजनाले चेक गर्ने है। म एउटा ऊ पनि ल्याइदिन्छु, टालो ल्याइदिए पनि हुन्छ।
म ऊ ल्याइदियो सर, पेपर ल्याइदियो एउटा।
कहाँनिर हुँदो रहेछ यो चाहिँ?
ल निकालौँ, चेक गरौँ। अब भटाभटी चेक गरिहाल्ने।
ए, यहाँ हुँदो रहेछ,
तेल लागेको छ कि नै भनेर चेक गर्ने हो।
हजुर,
अहिले मोबिल
मोबिल कति छ भनेर।
मोबिल कति छ भनेर यो बिहान हामीहरूको ड्युटी जसले पनि आफ्नो गाडीमा चेक गर्नै पर्छ है।
कति छ भनेर।
यहाँसम्मै छ गुरु।
हो, त्यो अहिले चाहिँ किनकि गाडी स्टार्ट भएको थियो नि अघि हामीले चलाएर लिएर आउँदाखेरि, अनि मोबिल चाहिँ मोबिलाइज भयो कि, अनिखेरि एक्ज्याक्टली देखाउँदैन अहिले चाहिँ, बिहान चाहिँ एक्ज्याक्टली देखाउँछ
हजुर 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 हजुर। ए, बिहान चाहिँ अब कम छ भने यहाँ तलसम्म देखाउने भयो, यहाँ तलसम्म होइन,
हो।
नजिक
ठिक्क छ भने यतिसम्म देखाउने भयो।
नजिक नजिक जाउँ ल, नजिक सिक्ने मान्छेहरू नजिक नजिक जाउँ।
ल ल ल, धेरै राम्रो।
ठिक छ।
त्यसको नाम के हो?
Mobil stick.
Mobil stick,
Mobil stick, good.
Mobil stick. हजुर।
Dip stick पनि भनिन्छ है इङ्ग्लिसबाट, अब नेपालीबाट चाहिँ लौरो भइहाल्यो।
dip stick, Mobil stick. Okay, लौरो।
त्यहाँदेखि पुरै थिच्नुपर्छ, त्यो कम थिच्यो भने त्यहाँबाट फेरि गाडी लिएर हिँड्दाखेरि मोबिल फ्याँक्छ है।
अब
ती कुराहरू पनि हामीले ख्याल राख्नुपर्छ है। ल, हामी सबै नानीहरूले चेक गरौँ ल।
अघि यो चाहिँ के भन्नुभयो तपाईँले?
Fuse box
fuse.
यो के, यो हामीले के खोलेर हेर्नुपर्छ यो पनि?
Fuse box.
होइन, अब कुनै बत्ती बलेन है, एउटा बत्ती मात्रै बल्यो, अर्को बत्ती बलेन भने चिम जलेको हुनसक्छ, फ्युज गएको हुनसक्छ है।
ए अँ। ए ए, त्यो भएर यो हेर्ने।
हजुर।
स्टार्ट गर्नुभन्दा अगाडि मोबिल चेक
अनि 4000 4500 किलोमिटर गुडेपछि मोबिल चेन्ज गर्नुपर्छ।
4500, 4000देखि 4500 किलोमिटर।
4000देखि 4500मा
हजुर हजुर।
4500मा मोबिल चेक गर्नुपर्छ, फेर्नुपर्छ है, सर्भिसिङ गर्नुपर्छ गाडी।
त्यहाँ घट्छ त्यतिखेर मोबिल, त्यसमा बाक्लो हुन्छ।
बाक्लो हुन्छ, बाक्लो हुन्छ, कालो हुन्छ।
कालो पनि हुन्छ होला। हजुर।
अहिले कालो छ?
छैन, अहिले त एकदमै भर्खर हाले जस्तो छ।
छैन। ठिक।
लागेको छ
धेरै चलाउँदै गएपछि कालो हुँदै जान्छ।
हजुर, राम्रोसँग यसरी फेस गर्नुपर्छ अरे।
ल,
एउटा दुईवटा तिनवटा कतिवटा कुरा गर्नु।
ल बारी बारीसँग सबैले गऱ्यौँ। अब सबैजनाले सिकौँ है, यो भोलि आफूलाई पर्ने कुरा।
के हो बाबु त्यो? के चेक गरेको बाबुले?
मोबिलको लेभल कति?
मोबिलको लेभल चेक गरेको, ठिक छ। त्यसको नाम चाहिँ के हो?
Mobil stick.
Good. ल अगाडि बढ्नुहोस् है।
त्यो हातमा लागेको छ भने तालाले टेक्न सक्नुहुन्छ।